नमस्ते, म यहाँहरूको साथी सिलु। आज यो शनिबारको साँझ यहाँहरूसँगै बसेर एक कप चिया खान आएँ कि अरू दिन धेरै जस्तो बिहान आउँथेँ यहाँहरूसँगै बस्नलाई। आज चाहिँ शनिबार, साँच्चीकै मैले पनि छुट्टी मनाएँ, मेरो परिवारहरूसँग बिताएँ, आनन्दले टाइम कहिलेकाहीँ त्यो रेस्टफुल भएर चाहिँ बिताएँ र आज यही विषयमा कुरा गर्न चाहन्छु। जसरी विगत 33-34 दिनदेखि चाहिँ मानसिक स्वास्थ्यको बारेमा केही न केही एउटा संवादहरू सुरु गरेको थिएँ, केही न केही कुरा गर्दै आइरहेको थिएँ। आज त्यसको चाहिँ 35औं दिन भइसकेछ र आज 35औं दिनमा आउँदा र मानसिक स्वास्थ्यको कुरा गरिरहँदा त्यसमा पनि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको नाताले परिवारसँग सम्बन्धित कुरा गरिरहँदा चाहिँ के भन्न चाहेँ भनेदेखि हप्ताको एक दिन हुन्छ नि, एक दिन धेरै जस्तो जसले चाहिँ 9 टु 5 काम गर्नुहुन्छ उहाँहरूको चाहिँ शनिबार आइतबार छुट्टी हुन्छ धेरै जस्तोको, अरू दिन पनि हुनसक्छ। तर ती दिनहरूमा हप्तैभरि काम गरेपछि 40 घन्टा काम गरेपछि कसैले 40, 50, 60 घन्टा कति काम गर्नुहुन्छ, जति काम गरेपछि नि हप्ताको कुनै दिन चाहिँ यस्तो हुनुपर्छ कि जुन दिन चाहिँ हामीहरू सबैले एकले अर्कोलाई, परिवारको सदस्यहरूलाई पनि आफू रेस्टेड हुने, आराम गर्ने, विश्राम गर्ने समय दिनुपर्छ र आफूले पनि त्यो समय लिनुपर्छ। यो भन्दा के भन्न चाहेँ भनेदेखि अहिले घरमा चाहिँ हामी जो जो काममा गएका हुन्छौँ, बाहिर गएर कतिले त घरबाट नि गर्ने हुन्छ, तर जसले काम गरिरहेको हुन्छौँ, काममा गइरहँदा चाहिँ त्यो काममा गरेको, काममा भएको स्ट्रेसहरू, त्यसमा भएको प्रब्लम्सहरू, त्यसमा चाहिँ एकअर्का कोवर्करहरूसँग भएको कुराहरू, त्यो कुराहरूलाई चाहिँ हामीले घर आउँदा चाहिँ सँगसँगै लिएर आइरहेको हुन्छौँ। अनि जब हामी घरभित्र फर्छौँ नि हप्ताको 5 दिन अथवा 6 दिन घरभित्र आउँदा चाहिँ त्यो सँगसँगै भएको आफ्नो नसकिएको कुराहरू, आज सोमबार छ भने मङ्गलबार के के गर्नु छ, आजको मेरो अफिसमा मान्छेहरूले के भन्यो त, मैले गरेको के पुरा भयो, के पुरा भएन, अरूहरूले के भन्यो, त्यो सबै कुराको एउटा ट्रास हुन्छ नि, त्यो एउटा गार्बेज, त्यो एउटा हेभी बर्डन, त्यो ब्यागेज चाहिँ हामीले सँगै घरमा लिएर आइरहेको हुन्छौँ। र कहिलेकाहीँ चाहिँ हामीले घरमा आइपुग्दा थाकेर आएको मन बेलामा चाहिँ आफ्नो परिवारहरूलाई, माया गर्ने मान्छेहरूलाई चाहिँ जसरी बोल्नुपर्ने, जसरी प्रस्तुत हुनुपर्ने त्यो भइरहेको हुँदैन। घरमा आउँदा चाहिँ घरमा यदि तपाईँको वाइफ घरमा छ भनेदेखि अथवा हस्बेन्ड घरमा हुनुहुन्छ भने चाहिँ सबभन्दा मिठोसँग बोलेर सबैभन्दा फ्रेस भएर मायाले बोल्नुपर्ने थियो, तर त्यसमा चाहिँ एउटा चिडचिडाहट भएको कुरा आउँछ भनेदेखि त्यतिखेर चाहिँ के बुझ्नुपर्छ भनेदेखि हामीले अलिकति अलिकति कुरेर अलिकति पर्खेर के बुझ्नुपर्छ भनेदेखि ऊ त यस्तो थिएन अथवा उनी त यस्तो थिएनन्, के भइरहेछ त घरमा, बाहिर जाँदा चाहिँ काममा के कस्तो परिस्थिति छ, केबाट गुज्रिरहेकी छिन् अथवा के भइरहेछ त उसकोमा भनेर चाहिँ हामीले अलिकति सोध्ने मौका दिनुपर्छ। ऊ झर्क्यो भनेर म डबल झर्किने होइन, तिमी थाकेको छौ भने म पनि थाकेको भन्ने होइन, किनभने आजकल त धेरै जस्तो दुवैजना नै काम गर्न जाने हुन्छन्, साथी जीवन साथी दुवैजना काम गर्न जाने हुन्छन्। एकजना थाकेर कामबाट आएको छ भने अर्कोले के बुझ्नुपर्छ भने ऊ जस्तै म पनि त थाकेको छु भनेर आफूलाई पहिला सार्नुको सट्टा पहिला चाहिँ तिमीलाई के भएको छ, म के गर्न सक्छु भनेर आफूले म तँभन्दा म के कम भन्ने धेरै पना हुन्छ हामीहरूमा। त्यसको साटो चाहिँ यदि उसले झर्क्यो भने अथवा उनीले झर्किन् भने चाहिँ सबै कुरा त ठिकै छ, के भइरहेछ त भनेर त्यो सुनिदिनुपर्छ। कहिलेकाहीँ चाहिँ all you need is give, त्यो हाम्रो एउटा एक जोडी कान दिन सक्छौँ, एक जोडी मन दिन सक्छौँ र जब उसमा भएको कुरा सुन्नलाई हामीले म छु है भन न के भयो भन्छौँ नि, त्यतिखेर मान्छेले चाहिँ त्यो कतै त पोख्ने ठाउँ पाउँछ नि। किनभने काममा त हामीले कतिजनासँग काममा गर्दा एउटा फर्मल रूपमा प्रस्तुत हुनु परेको हुन्छ, औपचारिकता पनि निभाउनु परेको हुन्छ भनेदेखि सबै कुरा हामीले उस्तै गरेर मनमा चाहे जस्तो भन्न सकिरहेको हुँदैनौँ। तर त्यो कुरा आएर घरमा आएर जहाँ चाहिँ एउटा सेफ स्पेसमा समेत बिसाउने ठाउँ नपाउँदा, त्यो सुनिदिने मान्छे नहुँदा चाहिँ त्यो कुरा चाहिँ आफूभित्र झन् पत्रिँदै गइरहेको हुन्छ। र पत्रिँदै पत्रिँदै चाहिँ कहिलेकाहीँ भनिन्छ नि, अहिले भर्खर अब तिहारको माहौल आउँदैछ, त्यो जीवनमा भएको तेल रित्तिँदै गइरहेको हुन्छ, सकिँदै गएको हुन्छ। किनभने मान्छेले आफूले बल जति चलाइरहेको हुन्छ, अगाडि बढाइरहेको हुन्छ र एउटा टर्मिनोलोजी छ नि बर्न आउट भन्ने, साँच्चीकै त्यो तेलको दियोको तेल चाहिँ सकिँदै गएको हुन्छ, मान्छे बर्न आउट भइरहेको हुन्छ। र त्यो टायर्ड हुँदा हुँदा जब घरमा पनि राम्रोसँग सेयर गर्न पाउँदैन, सुनिने मान्छे हुँदैन, घरमा पनि खालि कम्प्लेन मात्र आउँछ र सुनिने हुँदैन भनेदेखि काममा पनि प्रेसर र घरमा पनि प्रेसर गर्दा त्यसो मान्छेमा चाहिँ शारीरिक साथसाथै चाहिँ मानसिक स्वास्थ्यमा त्यसले प्रभाव पार्दै गइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने एटलिस्ट हप्ताको एक दिन त तपाईँको जीवनसाथीलाई अथवा तपाईँ आफैलाई पनि त्यो सुस्ताउने मौका दिनुपर्छ र विश्राम गर्नुपर्छ। यदि उसले केही भनेको छ भने पहिला एकछिन सुन्नलाई एक कप चिया लिएर के के भइरहेछ त, यो हप्ताभरि के भयो भनेर त्यो सुनिदिनलाई चाहिँ साँच्चीकै मन दिएर चाहिँ अगाडि बढिदिनु होला आफ्नो साथीको, आफ्नो जीवनसाथीको, आफ्नो हस्बेन्डलाई, वाइफलाई, छोरालाई, बुहारीलाई, कोलाई छ होइन। जब तपाईँले सुन्न चाहनुहुन्छ नि, तब त्यो मान्छेले पोख्छ नि, यस्तो यस्तो भयो भनेपछि त he feels valued, she feels valued, listened होइन। आफ्नो पनि कुरा सुन्यो भनेपछि ऊ मात्र हल्लुका हुने होइन कि जबको परिवारको एकजना सदस्यलाई हलुका हुन्छ, उसको मन खुसी हुन्छ, ऊ हलुका हुन्छ नि, त्यसले चाहिँ सम्पूर्ण परिवारमा नै त्यसको पोजिटिभ असर पारेको हुन्छ। र त्यसको ठ्याक्कै अपोजिट चाहिँ यदि कोही चिडचिडा भएको छ भनेदेखि, यदि कोही चाहिँ एकदमै घरमा आउँदा पनि एकदम फ्रस्ट्रेटेड, त्यो स्ट्रेस भएर आएको छ भने त्यसको असर ऊ एकजनाले मात्र परेको होइन, कारण सानो हुनसक्छ, अफिसमा चाहिँ उसको बससँग झगडा भएको हुनसक्छ, सुपरभाइजरले ब्याड कमेन्ट गरेको हुन्छ, कोवर्करले के एउटा नराम्रो काम बिगारिदिएको हुन्छ भने, तर त्यो जब लिएर आएको पीडालाई, त्यो लिएर आएको फ्रस्ट्रेसनलाई चाहिँ घरको परिवारहरूले पनि नबुझिदिकन नसुन्दा चाहिँ उसको चिडचिडाले गर्दा एउटाले अर्को, अर्कोलाई अर्को गर्दा चाहिँ त्यसमा झन् डबल डबल हुँदै गएर चाहिँ त्यही नेगेटिभिटी चाहिँ बढ्दै जान्छ र त्यसले चाहिँ एउटा घर परिवारको माहौलै नराम्रो पार्छ। त्यति मात्र होइन कि जब स्ट्रेस हुन्छ नि, वर्क रिलेटेड स्ट्रेस स्पेसली, त्यो हुँदा चाहिँ त्यो पिरले गर्दा घरमा नि पोख्न नपाउँदा, घरकोले नबुझ्दा चाहिँ निन्द्रा कम हुने हुन्छ, निन्द्रा नलाग्ने हुन्छ, निन्द्रा नलागेपछि खानेपनमा नमिल्ने, स्वास्थ्य त यसै गिरावट भइहाल्यो। र त्यही कुरा थपिँदै थपिँदै जाँदा हप्ता महिना गरेर त्यही मान्छेलाई रोगहरू सिर्जना हुन्छ, एङ्जाइटी हुन्छ, काम गर्न मन नलाग्ने हुन्छ, काममा चाहिँ उसको त्यो राम्रो पर्फर्मेन्स लेभल पनि राम्रो भइरहेको हुँदैन। तर यसको साथसाथै यो सबै कुराको बावजुद पनि हामीले हप्ताको एक दिन मात्र भए पनि जब घरमा आउँछौँ नि, घरमा भएको बेलामा आफ्नो साथीको, आफ्नो जीवन साथीको के भइरहेछ त, काममा थाहा पाए नि नपाए नि, सेक्टरै डिफ्रेन्ट छ, आफूले बुझ्न नसक्ने छ भने पनि के भइरहेछ त काममा भनेको जेनरल कुराहरू त एकअर्काले बुझ्न सक्छौँ नि, त्यो समवेदनाहरू, त्यो एउटा समान फिलिङहरू त्यो त बुझ्न सकिन्छ नि। त्यो जब सुनिन्छ के भइरहेछ, के गरिरहनु भएको छ, आफूले गर्नुभएको ठिकै त छ नि, यस्तै त हो नि भनेर कसैले दियो भने चाहिँ त्यो घरभित्र जब कसैले सेफ स्पेस पाउँछ नि, आफूलाई चाहिँ मलाई जज नगरिकन ए तैँले गरेको पर्फर्मेन्स यस्तो भएन उस्तो भएन, राम्रो नराम्रो भन्नुको बाहेक चाहिँ घरमा कतै भ्याल्युड फिल गर्छ नि मान्छेले। त्यो जब माया फिल गर्छ, आत्मीयता फिल गर्छ र आफूले आफू नै भएर घरमा आफू प्रस्तुत हुन सक्ने भन्ने त्यो एउटा सेफ वातावरण फिल गरेपछि त्यो मान्छेमा चाहिँ भित्र आफै ऊर्जा भरिन्छ र जब उसलाई ऊ पोखिँदा चाहिँ अरूले सुनिदिन सक्छ, जजमेन्ट नगरिकन होइन, कुनै कुरा नगरी त यस्तै हो, तिमी यस्तै त हो भन्नुको सट्टा चाहिँ सुनिदिन मात्र जब सक्छ नि, जब त्यो मान्छे खाली हुन्छ नि आफ्नो अफिसको फ्रस्ट्रेसनहरू गरेर वर्क रिलेटेड कुराहरू सकाएर खाली हुन्छ नि, तब हेरी हेर्नुहोस् होला तपाईँलाई पनि के छ त, तिम्रो चाहिँ के छ भनेर सोध्न थाल्छ। हामी चाहिँ धेरै जस्तो कुरामा के गर्छौँ भने उसले मलाई बुझेन भनेर मात्र भन्छ, उसले भनेर उसको प्रब्लम मलाई मात्र याद गरेन भन्छ भने जब त्यो उसलाई भनेर देखाइने औँलाले बाँकी औँलाहरूले त हामीलाई नै देखाइरहेको हुन्छ नि, मैले चाहिँ के गरिरहेको छु, that is the main question. त्यही भएर सबैभन्दा पहिलो कुरा चाहिँ आज यो शनिबारको दिन के भन्न चाहन्छु भने हप्ताभरि काम गरिरहँदा जसले चाहिँ अफिसमै गएर काम गर्नुहुन्छ, बाहिर कुनै कार्यालयमा, कारखानामा जहाँ गएर काम गर्नुहुन्छ, त्यो कामको स्ट्रेसहरू, त्यो काममा भएको कुराहरू घरभित्र लिएर आउँदा सकेसम्म त हामी जुत्ता फुकालेर भित्र पस्छौँ नि होइन, जुत्तै लाएर त बेडरुममा जाँदैनौँ नि। त्यो जुत्ता फुकाले सँगसँगै त्यो सकेसम्म त्यो धुलोहरू, त्यो नेगेटिभिटीहरू फुकाल्नलाई ट्राई गरौँ। अनि घर आउन साथ हात खुट्टा धुन्छौँ नि हामी खाना खानु अगाडि, र त्यो हामी घर आएपछि साँझमा खाना खानु अगाडि हात खुट्टा धुँदा चाहिँ त्यो एउटा मनको मैलोहरू पनि धुने प्रयास गरौँ। तर जे जे निक्रिँदैन, जे जे सँगै आएको हुन्छ नि त्यो लिएर आउँदा चाहिँ घरको अर्को सदस्यले सकेसम्म जज नगरौँ, ओहो कस्तो फोहोरी भएर आएको, कस्तो मनमा नेगेटिभिटी लिएर आएको, कामको कुराहरू सबै ल्याएर मलाई पोख्छ, म त घरमा चाहिँ कस्तो मिठो कुरा सुन्न बसेको थिएँ भनेर आफूले मात्र त्यो भन्छौँ नि, उसलाई त सुन्ने पोख्ने नै मौका आउँदैन। त्यसले गर्दा सबैभन्दा पहिला घरभित्र छिरिसकेपछि, त्यो जुत्ता खोलेर छिरेपछि, आफ्नो घरको वातावरण छोडेर भित्र छिरेपछि एटलिस्ट हामीले स्वागत त गरौँ, के भयो, कस्तो भयो दिन भनेर यत्तिकै एक कप चिया लिएर मात्र जब सुन्न बस्छौँ नि, केही गर्नु नै पर्दैन। जब सुन्छौँ केही नभनिकन, हामीलाई धेरै जस्तो कुरामा बोल्नै हतार हुन्छ, मैले जानेको मलाई यस्तो भयो भन्न हतार हुन्छ भने कुनै बेलामा जब अर्कोलाई सुन्न दिइन्छ नि, अर्कोको कुरा राख्न दिइन्छ, सुनिदिने मात्र गरे पनि त्यो मान्छे हलुका भएपछि तपाईँलाई पनि उसले त्यतिकै स्पेस दिन्छ, तिमी पनि भन न त तिम्रो कस्तो भयो भन्छ। न कि हामीले आउन साथै तिमी यस्तो गर्यो उस्तो गर्यो भने आफ्नै कुरा राखिन त त्यो मान्छेले अफिसबाट त प्रेसर भएर वर्कको कामको अनेक प्रेसर लिएर आएकै हुन्छ र घरमा पनि प्रेसर हुँदा चाहिँ त्यो मान्छेलाई कहाँ गएर पोखिने भन्ने थाहा हुँदैन, कहाँ गएर त्यसको रिलिज गर्ने भन्ने थाहा हुँदैन र त्यो कुराले चाहिँ पत्र पत्र भएर चाहिँ ए मलाई त घरमा पनि केयर गरेन र बाहिरकोमा अफिसमा पनि भएको छैन भनेर त्यो मान्छेको चाहिँ सानो कुराहरू त्यो 10% समस्याहरू चाहिँ त्यो ठुलो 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 हुँदै गएर त्यसैले चाहिँ एउटा मानसिक स्वास्थ्यमा असर पारिरहेको हुन्छ। र जब मानसिक स्वास्थ्यमा त्यसको असर पर्छ, खान मन लाग्दैन, निन्द्रा पर्दैन, एङ्जाइटी हुन्छ होइन, केही कुरा गरेको पनि हताश जस्तो हुन्छ, राम्रोसँग ध्यान जाँदैन, भनेपछि सबै कुरा त्यो सानो कज सानो थियो, घरमा आउँदा चाहिँ घरमा उसले वेलकम्ड फिल गरिएन भने गरिएको थिएन, त्यति मात्र थियो कुरा। तर त्यही कुराको चाहिँ त्यो घुम्दै घुम्दै परिस्थिति कस्तो हुँदै जान्छ भने त्यसले अनिन्द्रा हुन थाल्छ, भोक जान सक्छ, शारीरिक समस्याहरू देखिन सक्छन्, मानसिक समस्याहरू देखिन थाल्छन् र त्यसको प्रभाव चाहिँ परिवार पुरैलाई नै चाहिँ परिरहेको हुन्छ। किनभने त्यो फ्यामिली त एउटा सिस्टम हो नि त होइन, एउटा हातमा यो हत्केला जस्तै गरेर सानातिना सबै परिवारका सदस्यहरूलाई नै त्यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ। एउटा औँलालाई दुख्यो भने अरू सबै हात त्यसको अछुतो भएर बस्न सक्दैन नि। त्यही भएर चाहिँ हामीले काम हो जानै पर्छ, काम नगरिकन त बिल तिर्न सकिँदैन। जति ठुलो घरमा हामी बस्छौँ त्यति नै ठुलो मोर्गेज हुन्छ, त्यति नै ठुलो बिल पे गर्नुपर्छ र त्यति नै ठुलो समय चाहिँ हामीले काम कार्यालयमा दिनु परेको हुन्छ। त्यो चाहे त्यो घरबाटै काम गरौँ, घरमा काम गर्नु परे पनि ठुलो घरमा बस्छौँ भने ठुलो मोर्गेज तिर्नलाई, ठुलो पेमेन्टहरू गर्न, ठुलो एक्सपेन्सेसहरू गर्नलाई ठुलो ठुलो स्क्रिनमा धेरै समय दिइरहनु परेको हुन्छ। त्यही भएर चाहे हामीले सानोतिनो काम गरौँ, चाहे ठुलो काम गरौँ, जुनै काम गरे पनि काम आखिर हो। तर त्यो काम सकाएर घरभित्र पस्दा चाहिँ त्यो घरको परिवारको सदस्यहरूले चाहिँ मायाले लियोस्, जजमेन्ट नगरिकन लियोस्, ए तिमी छौ नि त म ठिकै छु भनेर लियोस्। जब त्यो अप्रिसिएटेड अथवा मायाले जब लिन्छ नि त्यो मान्छेलाई चाहिँ म घरमा उता मैले विश्राम गर्ने ठाउँमा आइपुगेँ भन्ने हुन्छ। र त्यो पाँचै दिन काम गरे पनि छैटौँ दिन एक दिन त आराम गर्ने समयमा त्यो मान्छेले चाहिँ आफू शान्त भएर खाली भएर आराम गर्न सक्छ। र आज शनिबार मैले पनि आराम गरेँ। आफ्नो समय बिहान चिया खान तपाईँहरूसँग आइनँ, अहिले साँझमा आएँ। आफ्नो कम्पार्टमेन्ट, आफ्नो कामको, आफ्नो मनलाई कसरी ठिक हुन्छ भन्ने कुरा त्यो म्यानेजमेन्ट गर्ने काम त आफ्नै हो नि होइन। किनभने तपाईँको कति प्रेसर छ, कति गर्नुपर्ने छ, कति सघाउनु पर्ने छ, त त्यो तपाईँलाई नै थाहा हुन्छ। र तपाईँले आफ्नो जब म्यानेज गर्नु हुँदैन तब चाहिँ तपाईँको त्यसको के भन्छ त्यसको प्रभाव अरूलाई नै परिरहेको हुन्छ भने सबैभन्दा पहिला चाहिँ हामीले आफूलाई पनि त्यो हप्ताभरि काम गर्दा एक दिन विश्राम दिएर आफूलाई रेस्ट गर्ने मौका दिनुपर्छ। ट्रिपल आर भन्छु। रेस्ट गरिसकेपछि के गर्न सकिन्छ, रिफ्लेक्ट गर्न सकिन्छ, के के गरेँ त यो हप्तामा। यदि मैले परिवारको सदस्यसँग झड्केर बोलेँ भने, मेरो छोराछोरीसँग रिसाएर बोलेँ भने के कारणले गर्दा भए त, त्यसको चाहिँ चुरो चाहिँ के थियो त, मलाई अफिसमा चाहिँ कुनै कर्मचारीले राम्रोसँग भनेन, मेरो सुपरभाइजरले मलाई ब्याड कमेन्ट दियो, मेरो कोवर्करले के गर्यो भने ए त्यो भएर चाहिँ मैले त्यसको साटो चाहिँ पोख्ने रिस एउटा थियो, पोख्न त मेरो छोरालाई पोखेँ, मेरो बुहारीलाई पोखेँ, मेरो आमालाई पोखेँ, मेरो श्रीमतीलाई पोखेँ, मेरो हस्बेन्डलाई पोखेँ भन्ने हुन जान्छ। त्यही भएर जब रेस्ट भएपछि मान्छे आराम भएपछि त्यो रिफ्लेक्ट गर्न थाल्छ नि के कुराले त भनेर केलन थाल्छ नि, त्यो सानो मात्र हुन्छ कारण। र त्यो कारण निस्किसकेपछि के गर्नुपर्छ भने त्यो रिवाइन्ड गरेर हेर्दा त्यो कारण निस्केपछि अनि के गर्नुपर्छ भन्दा आफूलाई ए यस्तो रहेछ, म यस्तो गर्न सक्छु भनेर त्यो रिसाइकल गरेर हुन्छ नि, नचाहिने कुरा जति फालेर चाहिने कुरा ज्ञानको कुरा मात्र लिएर अनि आफूले रिचार्ज गर्नुपर्छ। ब्याट्री चार्ज गर्न त हामी फोन चार्ज गर्न त बिर्सेकै हुँदैनौँ भनेपछि आफूलाई पनि चार्ज गर्नुपर्छ। त्यही भएर चाहिँ आज यही भन्न चाहेँ कि हप्ताभरि काम गरे पनि एक दिन यस्तो दिनुहोस् जसमा आफू विश्राम गर्नुहोस्, रेस्ट गर्नुहोस्। रेस्ट गरिसकेपछि रिफ्लेक्ट गरी हेर्नुहोस्। यदि तपाईँ सेकेन्ड our चाहिँ रिफ्लेक्ट गर्नुहोस्। रिफ्लेक्ट गर्दा के हुन्छ भने मैले कस्तो व्यवहार गरेँ त मेरो परिवारको सदस्यहरूसँग, के मैले कामको समस्याहरूले त्यसको रिस, त्यसको फ्रस्ट्रेसन मेरो परिवारलाई पोखेँ कि, अथवा चाहिँ मैले परिवारमा आनन्दसँग पोखेँ तर पोख्दा पनि मेरो परिवारले मलाई जज गरेन, मलाई चाहिँ तँ नराम्रो भनेर लिएन र मलाई चाहिँ मायाले नै लियो भनेपछि ए मैले चाहिँ कुनै बेला मलाई फ्रस्ट्रेसन हुनु स्वाभाविक हो, तर फ्रस्ट्रेसन भयो, केही कुरामा चित्त बुझेन भने त्यो कुरा पोख्न चाहिँ मैले घरमा गर्दा चाहिँ मलाई कसैले जज गरेन, म चाहिँ ए घरमा त म भ्यालु हुने रहेछु, काममा त्यसो गरेर के भयो त, म भोलिपल्ट राम्रो गर्न सक्छु। जबसम्म मेरो परिवार मेरो साथमा छ, माया गर्ने मान्छेहरू साथमा छन्, यस्तो कुरा त आउँछ जान्छ भने त्यो मान्छेलाई अझ बढी निर्भीक, अझ बढी कन्फिडेन्स बनाउँछ, अझ बढी अगाडि गर्नलाई अभिप्रेरित गर्छ। न कि अफिसमा त प्रब्लम भइहाल्यो, स्ट्रेस भयो, घरमा आउँदा पनि यस्तो भन्ने उस्तो भन्ने भनेपछि त्यो घरमा पनि मान्छेले सेयर गर्न छाड्छ र त्यो कुराले इन्टरनलाइज गर्थ्यो, भित्रभित्र चाहिँ घरको पनि प्रेसर कामको पनि प्रेसर लिएर गइरहेको हुन्छ। त्यही भएर चाहिँ रिफ्लेक्ट गरी हेर्नुपर्छ, के के भयो त, मैले घरको सदस्यले मलाई सुने कि सुनेन त, काम भनेको कुरा पोख्न पाएँ कि पाइनँ त, यदि पोख्न पाइनँ, पोख्न सकिनँ भने चाहिँ के कारणले होला त, किन मेरो परिवारले सुनेन, मैले राम्रोसँग समय पो दिन सकेको छैन कि, मैले बुझाउनु पो सकिनँ कि, अथवा चाहिँ मैले आफ्नो मात्र राख्न चाहेँ, मेरो हस्बेन्डको पनि मेरो वाइफको पनि त्यस्तै समस्या थियो कि उसलाई पनि मैले सुनिनँ कि भनेर हामीले त्यो रिफ्लेक्ट टाइममा चाहिँ के गर्नुपर्छ भने आफूलाई मात्र नराखेर मेरो परिवारले कसरी त रियाक्ट गर्यो, त्यसरी रियाक्ट गर्यो भने किन रियाक्ट गर्यो, मलाई जस्तै थाकेको ऊ पनि थियो कि, म जस्तै थाकेको मेरो छोराछोरीहरू पनि थिए कि भनेपछि अर्को बेटर कुरामा पो हेर्न सक्छु कि भनेर त्यो आफूले रिफ्लेक्ट गर्नुपर्छ होइन। रिफ्लेक्ट गरेपछि तेस्रो नम्बरमा भने रिसाइकल। रिसाइकल गर्दा चाहिँ त्यसबाट थाहा भएको कुराहरू, राम्रो कुरा, नयाँ कुरा, थाहा भएको ज्ञानको कुराहरू चाहिँ अगाडि युज गर्दै जाने, रिसाइकल गरेर नचाहिने कुराहरू चाहिँ त्यो फाल्दै पनि जाने गर्नुपर्छ। किनभने जीवन भनेको हरेक दिन नयाँ कुरा सिक्ने एउटा अपर्च्युनिटी हो होइन। त्यसलाई आत्मसात गरेर चाहिँ गर्दै गर्दा शनिबार रेस्ट गर्दै गर्दा चाहिँ चाहिने कुरा राख्ने, नचाहिने कुरा फाल्ने गरेर रिसाइकल गर्नुपर्छ। रिसाइकल गरेपछि अन्तिम नम्बर आउँछ आफूलाई रिचार्ज गर्नुपर्छ। र फेरि अब हप्ताभरिको लागि त फेरि आफूलाई तयार गर्नु पर्यो, काम नगई त खान सकिएन, काम त बिल पे गर्नु नि, काम त जान्नु नै पर्यो भनेपछि त्यसको लागि आफूलाई चाहिने फेरि एनर्जी पर्नु, गाडी चार्ज गर्छौँ, फोन चार्ज गर्छौँ, त्यसो गरी आफूलाई चाहिँ चार्ज गर्नुपर्छ। आफूलाई चार्ज कसरी गर्न सकिन्छ भन्दा त्यो कामको परिवेशबाट फरक घरमा आउँदा घरकोसँग सेयर गर्ने, कुरा गर्ने, कम्युनिकेट गर्ने छँदैछ, आफूले जति भन्नुपर्छ सुन्नु पनि पर्छ छँदैछ। त्यसबाहेक चाहिँ आफूलाई रिचार्ज गर्दा चाहिँ के कुराले आफूलाई चाहिँ एउटा आनन्द दिन्छ, एउटा विश्राम स्टेटमा पुऱ्याउँछ, ध्यानस्थ गराउँछ, आनन्दी गराउँछ, त्यो कुरा चाहिँ सबैको फरक फरक हुनसक्छ। मेरो जीवनसाथीलाई चाहिँ सङ्गीतमा असाध्यै रहर छ, उहाँलाई गीत गाउँदा अथवा बाँसुरी बजाउँदा चाहिँ आनन्द लाग्छ। मेरो जीवनसाथीलाई चाहिँ मेरो जन्म जन्मको साथी छ अरे, उसलाई चाहिँ एकदम प्रवचन सुन्न मन लाग्छ अरे, किताब पढ्न मन लाग्छ अरे भनेदेखि मलाई नै त्यही गर्न मन लाग्छ भन्ने छैन। मलाई हिँड्न मन लाग्छ होला, मलाई मेरो डगसँग खेल्न मन लाग्छ होला, मलाई लेख्न मन लाग्छ होला, त्यो कुरालाई मलाई सुख दिन्छ भनेपछि हामीले आफूलाई रिचार्ज गर्ने बेलामा चाहिँ आफूलाई मन लाग्ने कुरा, चाहे त्यो प्रकृतिमा हिँडौँ, एक कप चिया खाएर बसौँ, राम्रो मुभी हेरौँ अथवा चाहिँ कुनै राम्रो किताब पढौँ, साथीहरूसँग बिताउँ, त्यो कुराहरू चाहिँ आफूले गर्नुपर्छ। त्यो सबैको फरक फरक हुन जान्छ होइन। जब सबै त्यो कुरा गरेर आफ्नो शारीरिक मात्र होइन, आत्मिक एउटा मानसिक हुन्छ नि के के कुरा गरेको छ त्यसलाई हामीले एनालाइज गर्न सक्यौँ भने, त्यसलाई चाहिँ हामीले पुरा गरिदिन सक्यौँ भने आउने हप्ताको लागि हामी फेरि उस्तै भएर रिफ्रेस भएर तयार हुन सक्छौँ। त्यही भएर चाहिँ आज यति भन्न चाहेँ कि शनिबारको दिन जसरी म पनि रेस्टफुल भएर सबै कुराहरू छोडेर आनन्दसँग बसेर साँझमा मात्रै यहाँहरूसँग एक कप चिया खान आएँ। दिनभरि मैले पनि रमाइलोसँग बिताएँ, बिस्तारै बिहान रेस्टफुल भएर काम गरेँ, उठेँ, जर्नलिङ गरेँ। आज दिउँसो मिठो मोमो बनाएर मेरो बच्चाहरूलाई, मेरो परिवारलाई खुवाएर त्यो मोमोमा चाहिँ माया फ्लेभर्ड मोमो भनेको थिएँ, त्यसमा चाहिँ हालेकोमा एउटा मिठास, एउटा रमाइलोसँग आत्मीयता हालेको थिएँ, सँगै कुरा गर्दै खायौँ। अनि उनीहरूलाई पनि भने कि आज मैले के बोल्छु, आज 35औँ दिनमा मानसिक स्वास्थ्यको 35औँ दिनमा के बोल्छु मलाई थाहा छैन, तर जे बोल्छु त्यसमा चाहिँ आफू परिवारमा जे आफूले गरिरहेको छु त्यो कुरा सेयर गर्छु भनेको थिएँ। र आज कुनै एउटा केही के भन्छ ब्यारियर नराखिकन आफैले जस्तो छ त्यस्तै गरेर पस्केँ र जानेको कुरा सेयर गरेँ र आफूले अनुभवबाट गरेको कुरा सेयर गरेँ। त्यति बाहेक चाहिँ एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले चाहिँ सानातिना कुराहरूले नै परिवारको स्वास्थ्यमा एउटा पोजिटिभ र नेगेटिभ दुइटै असर पार्न सक्छन्। यो कुरा चाहिँ एकदम रिसर्चले पनि बताएको छ भनेदेखि हामीले चाहिँ धेरै जस्तो जब वर्क स्ट्रेस हुन्छ नि, काममा सातै दिन पाँचै दिन काममा गएर आएपछि घरमा एक दिन हामीले कसरी बिताउन सक्छौँ र घरको परिवारको, घरको हुन्छ नि हस्बेन्डको, वाइफको अथवा बालबच्चाहरूको चाहिँ एक अर्काप्रति जो काम गरेर आएको छ उनीहरूप्रति चाहिँ कस्तो किसिमले हामी प्रस्तुत हुन सक्छौँ र आफूलाई कस्तो किसिमले प्रस्तुत गर्न सक्छौँ भन्ने बारेमा भने, किनभने थकान सबैलाई हुन्छ, टायर्ड सबै भएको हुन्छ, स्ट्रेस सबैलाई हुन्छ, तर त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ त्यो हामीमै निर्भर गर्छ। चोइस is ours होइन, चोइस हुन्छ नै। त्यसलाई झर्केर मात्र भन्ने कि तँभन्दा म के कम भन्ने कि ए तिम्रो पहिला भन, तिम्रो यस्तो यस्तो भएछ अनि ए हो भनेर सुनिसकेर अनि मेरो भन्ने त पालो आइहाल्छ नि। जब दुइटा सँगसँगै लागेर भन्न थाल्छौँ, मेरो तिम्रो समस्या भन्दा मेरो समस्या ठुलो भन्न थाल्छौँ, तँभन्दा म के कम भन्न थाल्छौँ, त्यसले चाहिँ फ्रिक्सन मात्र ल्याउँछ। र जब काममा हामी फर्मालिटी विषय भएर फर्मल हुँदा चाहिँ एउटा बताउन सक्दैनौँ, जस्तो भएर प्रस्तुत गर्न सक्दैनौँ भने घरमा त आफै भएर पस्किन राख्दा पनि यदि हामीलाई जज हुने अथवा हामीले तिमी यस्तो रहेछ भनिदिने भयो भने त त्यो मान्छेले काहीँ पनि आफू आफू भएर खुल्न सक्दैन नि। र जब खुल्न सक्दैन त्यो कुरा जब जमिरहन्छ नि, कुनै पनि एउटा गिलासमा चिया छर्यो भने चाहिँ फ्रेस खाँदा मिठो हुन्छ, त्यो आज भयो भोलि भयो भनेपछि त्यो नै त्यहाँ कुहिएर त्यो गनाउन थाल्छ। तर त्यो जब रिलिज हुने कुरा भएन भने त्यही जमेर जमेर त्यही कुरा सानो कुरा पनि त्यसमा एउटा दुर्गन्ध आउन थाल्छ। त्यो कुराले चाहिँ शरीरलाई नै असर पार्न सक्छ र मानसिक स्वास्थ्य भनेको चाहिँ त्यही कुरा नै हो, त्यो रोग होइन। त्यसमा भइरहेको कुरामा चाहिँ हामीले त्यसलाई खुलस्त गर्न नसक्नु, जमिरहन दिनु र जमिरहेको कुरामा चाहिँ नेगेटिभिटीहरूको पत्र राखिँदै जानु, त्यति मात्र हो। त्यही भएर आज यति भन्यो कि विश्राम गर्नुहोस्, एक दिन हप्ताभरि काम गरे पनि एक दिन विश्राम गर्नुहोस्, परिवारहरूसँग बिताउनुहोस् र परिवारको प्रब्लमहरू सुन्नुहोस्। उहाँहरूको सुनिसकेपछि तपाईँलाई पनि भन्न त्यतिकै खाली ठाउँ, त्यतिकै ठाउँ पाउनुहुनेछ। यदि पाउनु भएन भने खोज्नुहोस्, के गर्दा हुन्छ त भनेर आफूले नै त्यो चाहिँ प्रयास गर्न छोड्नु हुँदैन, किनभने जीवन भनेको एउटा अनवरत रूपमा सिक्दै जाने, life is a continuous learning journey हो। त्यसले गर्दा चाहिँ आज स्याटरडेमा चाहिँ चारवटा आर भने, रेस्ट, रिफ्लेक्ट, रिसाइकल अनिखेरि रिचार्ज। त्यति गऱ्यो भने चाहिँ you will have a beautiful week ahead. र म पनि आउने हप्ताको लागि तयार हुँदैछु। Happy Saturday. Thank you.